विश्व फुटबलमा अर्जेन्टिनाका लियोनल मेस्सी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको खास छाप छ। कुनै पनि प्रतियोगितामा आफ्नो टिमका तर्फबाट यी दुई खेलाडी मैदान उत्रदा दर्शकमा बेग्लै आकर्षण, उत्साह र अपेक्षा थपिन्छ। सन् 2022 को फिफा विश्वकपले मेस्सीको करियरलाई सम्भवतः पूर्ण बनाइदिएको छ। फाइनलमा पूरा खेल्न नपाए पनि 2024 को कोपा अमेरिका उपाधि पनि उनको करियरमा महत्त्वपूर्ण उपलब्धिकै रूपमा गनिनेछ। सन् 2021मा उनकै नेतृत्वमा अर्जेन्टिना कोपा अमेरिका च्याम्पियन बनेको थियो। रोनाल्डोको बायोडाटामा अब देशका लागि फिफा विश्वकपको मात्रै कमी छ। धेरैको अड्कल अनुसार 39 वर्षीय रोनाल्डोले 2 वर्षपछि हुने विश्वकपमा एकपटक फेरि यो उपलब्धिका लागि खेल्न सक्छन्। युरोकप 2024मा स्लोभेनिया विरुद्ध राउन्ड 16को म्याचमा पेनाल्टीमा गोल गर्न चुकेपछि उनी निकै भावुक भएका थिए। रोनाल्डोले पेनाल्टी चुकाएपछि पोर्चुगल अन्तिम 16बाटै घर फर्कने अनुमान गरिएको थियो। यद्यपि पेनाल्टी सुटआउटबाट पोर्चुगलले यो राउन्ड पार गर्यो। केही दिनपछि क्वार्टर फाइनलमा फ्रान्ससँग पेनाल्टी सुटआउटमै हार्दा 41 वर्षीय पेपे भावुक भएका थिए। पेपेका लागि पनि उक्त युरोकप खेलाडीका रूपमा अन्तिम थियो। फ्रान्ससँग हारेपछि रोनाल्डोले भनेका थिए, बिना कुनै सन्देह मेरो करियरको यो अन्तिम युरोकप हो। तर उनले सन् 2026 को विश्वकपलाई अन्तिम भनेका छैनन्। यद्यपि आगामी विश्वकपमा उनी खेलाडीकै रूपमा देखिन्छन् वा टिमलाई विश्वकप जिताउने अन्य भूमिकामा त्यो प्रष्ट हुन बाँकी छ। सन् 2026 फिफा विश्वकप दुई गर्मीको समयमा हुनेछ। यसबारे धेरै खाले अड्कलबाजी छन्। कतिपयले रोनाल्डोलाई मैदानमा देख्न चाहेका छन्, कसैले उनी मैदान बाहिर टिमको नेतृत्वमा देखिन सक्ने अनुमान गरिरहेका छन्। उनी 39 वर्षका भए। विश्वकप खेल्ने समयमा उनी 41 वर्षका हुनेछन्। अहिले उनको शारीरिक स्थिति पिकमा छ। 20 वर्ष कान्छा युवकहरूका लागि पनि उनको शारीरिक फिटनेस ईर्ष्यालाग्दो छ। आफ्नो करियर बायोडाटा पूर्ण पार्न उनका लागि यो अन्तिम मौका हुन सक्छ। एक मिडियाका अनुसार रोनाल्डो वा उनको टिम पोर्चुगल प्रमुख टुर्नामेन्टका लागि प्रबल दावेदारका रूपमा देखिने सम्भावना न्यून छ। उक्त मिडियाका अनुसार यो सूचीमा पोर्चुगल अहिले सातौं नम्बरमा छ। उत्तर अमेरिकामा हुने टुर्नामेन्टमा ब्राजिल हावी हुन सक्छ। युरोपेली च्याम्पियन स्पेन सहित पूर्व च्याम्पियनहरू France, England, Copa America champion Argentina र युरोपेली टिम जर्मनी पोर्चुगलभन्दा माथि छन्। विश्वकपमा पुग्नु अघि छनौटका थुप्रै खेल हुन बाँकी छ। 2 वर्षको अवधिमा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने टुर्नामेन्टमा रोनाल्डोलाई देख्नु दर्शकका लागि एक आकर्षण हुनेछ। यद्यपि उनी फिट रहन सक्छन् कि सक्दैनन् भन्ने मूल प्रश्न हो। अहिले उनले खेलिरहेको साउदी प्रो लिगको तुलनामा युरोकपको घरेलु लिग मजबुत भइरहेको छ। धेरै प्रतिस्पर्धी हुँदै गएको देख्न सकिन्छ। साउदी लिग इङ्ल्यान्डको प्रिमियर लिग, स्पेनको लालिगा वा इटालीको सिरी ए समान छैन। मध्यपूर्वमा खेल जारी राख्दा केही मात्रामा उनको फिटनेसमा गिरावट देख्न सकिन्छ। अर्को अनुमान भनेको आगामी विश्वकपमा उनी मैदानमा नभएर मैदान बाहिरबाट टिमलाई प्रोत्साहन गरिरहेको अवस्थामा पनि देखिन सक्छन्। धेरैलाई थाहा छ ड्रेसिङ रुममा उनको प्रभाव छ। उनी एक लिडर हुन सक्छन्। अधिकांश मानिसले यो कुरा फ्रान्समा 2016 युरो फाइनल जितमा प्रत्यक्ष देखेका थिए। चोटका कारण उनी खेलको सुरुमै बाहिरिएका थिए, तर उनले टिमलाई प्रोत्साहन गरिरहे। उनी त्यो भूमिकामा दोहोरिन सक्छन्। 2030मा उनी यस्तो भूमिकामा देखिए भने आश्चर्यको विषय हुने छैन, किनकि प्रतियोगिता संयुक्त रूपमा पोर्चुगल, स्पेन र मोरक्कोले आयोजना गर्नेछन्। अड्कल अनुमान जे भए पनि हाल पोर्चुगिज टिमको नेतृत्व गरिरहेका उनलाई अर्को विश्वकप खेल्नबाट कसैले रोक्न सक्छ भने त्यो उनी स्वयं हुन्। उनी अहिले पनि साउदीमा स्कोर गरिरहेका छन्। उनले 2023-24मा 35 गोल गरी नयाँ लिग रेकर्ड बनाएका छन्। जसरी पछिल्लो युरोकपमा 41 वर्ष उमेरमा पेपेले उत्कृष्ट खेलेर देखाए, उसैगरी रोनाल्डो पनि 41 वर्षको उमेरमा विश्वकपमा देखिन सक्छन्। यस्तै अर्जेन्टिनाले सन् 2022 को विश्वकप जित्दा धेरैलाई लागेको थियो यो मेस्सीको अन्तर्राष्ट्रिय करियरको शानदार अन्त्य हो। तर मेस्सी स्वयंले यसो भनेनन्। उनी 2 वर्षपछि कोपा अमेरिकामा देखिए। टुर्नामेन्टमा एक गोल गरेका उनकै टिम अर्जेन्टिना च्याम्पियन बन्यो। फाइनलमा पूरा समय खेल्न नपाउँदा उनी निकै भावुक बनेका थिए। यसको अर्थ देशको नाममा अझै खेल्ने वा गोल गर्ने भोक उनमा छ।
यद्यपि कतिपयले उनको रुवाई आफ्नो अन्तिम कोपा फाइनलमा पूरा खेल्न नपाएकोमा पनि हुन सक्ने भनेर अर्थ्याए। पेरिस सेन्ट जर्मेनमा 2 वर्ष बेखुस कार्यकालपछि गत वर्ष उनले एमएलएसमा कदम राखेका थिए। त्यसपछि मेस्सी र इन्टर मियामी फुटबल क्लब सँगसँगै पुनर्जीवित भए। उनले आफ्नो करियरलाई अर्को विश्वकपसम्म बढाउने सम्भावना छ। अमेरिकामा उनले आफ्नो घर बनाएका छन्। एनबिए र एनएफएल खेलाडीका साथ भिडभाड खेल परिदृश्यमा सुपरस्टार बनेका छन्। त्यसैले आगामी विश्वकपलाई आफ्नो करियरको अन्तिम लक्ष्य बनाउन उनी लालायत हुन सक्छन्। मेस्सीले फुटबल क्लब र अन्तर्राष्ट्रिय स्तरमा सबै थोक जितिसकेका छन्। त्यसैले विश्वकपको विदाई यात्रामा उनी जान सक्छन्। अर्को रोनाल्डो विश्वकपमा हुनेछन् भने मेस्सी पनि पक्कै हुनेछन्।